इन्ट्रीको विषयमा दुईतिरै बार लाउने कुराले यो त्यति उपयुक्त हुँदैन। त्यसो भएको हुनाले इन्ट्रीको सन्दर्भमा यो 30 वर्ष भनेर यहाँ लेखिरहनु पर्दैन भन्ने लाग्छ, किनभने जे क्राइटेरिया हामीले मागेका छौँ त्यसले मोरलेस त्यसको नजिक पुग्छ। यसको लजिक हामीले 30 वर्ष भनेर लजिक किन राख्या भन्दाखेरि त्यो 10 वर्ष मागेका छौँ, अनि शैक्षिक उपाधि मागेका छौँ, कार्य अनुभव सबै कुरा हेर्दाखेरि यो 30 भन्ने चिजलाई समावेश गरिनु पर्दैन, स्वतः त्यसले त्यो अनुमति दिन्छ भन्ने लाग्छ। अब अर्को कुरा अघि माननीय डाक्टर साहबले उठाउनु भएको कुरातर्फ मेरो पनि ध्यान अलिकति के गएको छ भने, हुन त यता अर्को मान्यले 60 मा प्रवेश गरेपछि कति सेवा अवधिको प्रश्न उठाउनु भएको छ। म चाहिँ यो क्षेत्र जुन क्षेत्रमा हामीले प्रयास गर्दैछौँ, यो त एकपल्ट बनेपछि अलि लामो समयसम्म यसले काम गर्छ यो ऐनले। अहिले हामीलाई तत्काल जनशक्ति छैन भन्ने हो भने पनि हामीले विकास गर्नुपर्छ। त्यस अर्थमा अहिले यो 55को जुन सन्दर्भ मान्य मन्त्रीज्यूले अघि बडो लजिकल्ली पेस गर्नुभयो, तर म अलिकति थोरै आफ्नो कुरा चाहिँ रिजर्भ राख्न चाहन्छु। त्यो के हो भने यो 55 नगरौँ, यसलाई 60 पनि मेरो ख्यालमा त थोरै हुन्छ। रिटायरमेन्टको जुन कुरा छ, अघि एउटा डाक्टर साहबले उठाउनु भएको कुराप्रति अबको हाम्रो रिटायरमेन्टको टाइम नयाँलाई अवसर दिने अनि पुरानालाई विदा गर्ने सन्दर्भको रिटायरमेन्टको एउटा प्रिन्सिपलले काम गरे हुन्छ।